बिदा हुनै लाग्दा नेपाली क्रिकेटका मुख्य प्रशिक्षक मोन्टी देसाईले दिए भावुक सन्देश। नेपाली राष्ट्रिय क्रिकेट टोलीका मुख्य प्रशिक्षक मोन्टी देसाईले सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेखेका छन्, जुन स्ट्याटसले नेपाली क्रिकेटका समर्थक, क्रिकेट खेलाडीहरूलाई भावुक बनाएको छ। बिदा हुने मिति नजिकिँदै जाँदा उनले सामाजिक सञ्जाल मार्फत नेपाली जनता, नेपाली क्रिकेटका समर्थक, नेपाली क्रिकेटका सपोर्टर, can व्यवस्थापन लगायतलाई धन्यवाद ज्ञापन गरेका छन्। क्यानसँगको सम्झौता अघि नबढ्ने निश्चित भएपछि उनले अन्तिम अवस्थामा नेपाली क्रिकेटबाट बिदा लिने तयारी गरेका छन्। उनको बिदाईसँगै नेपाली क्रिकेटले के कस्तो गतिविधि अगाडि बढाउँछ, अब त्यो आगामी दिनमा देखिने नै छ। नेपाली क्रिकेट टोलीका मुख्य प्रशिक्षक मोन्टी देसाई नेपाली क्रिकेटबाट बिदा हुनै लागेका छन्। मोन्टीसँगको 2 वर्षको सम्झौता सकिएसँगै उनीसँगको सम्झौता नवीकरण नगर्ने क्यानले निर्णय गरेको थियो। क्यानको यो निर्णयसँगै देसाईले नेपाली क्रिकेटबाट बिदा लिनेछन्। बिदा लिने मिति नजिकिँदै जाँदा उनले सामाजिक सञ्जाल फेसबुकबाट क्रिकेट खेलाडी, क्रिकेटका स्टाफ, क्रिकेट समर्थक, क्यान व्यवस्थापन र नेपाली जनतालाई गुड बाई नभई धन्यवाद ज्ञापन गरेका छन्। उनले सामाजिक सञ्जालमा लामो स्ट्याटस राख्दै यो गुड बाई नभएर धन्यवाद भएको बताएका छन्। उनले आफ्ना लागि यी 2 वर्ष निकै अविस्मरणीय भएको बताउँदै यो समय विभिन्न मनमोहक क्षणहरू र कोसे ढुङ्गाहरूले भरिएको उल्लेख गरेका छन्। उनले त्रिवि क्रिकेट मैदानमा एसिसी प्रिमियर कप फाइनलमा दर्शकहरू छाता ओढेर खेल हेर्न बसेको क्षणदेखि मूलपानीमा टी20 विश्वकप छनौटको निर्णायक खेल हुँदाको क्षण सम्झिए। आफ्नो प्रशिक्षणमा विभिन्न उतार चढावहरू रहे पनि आफूलाई दिइएको भूमिका निर्वाह गर्न पाउँदा उनले क्यान व्यवस्थापन, खेलाडीहरू, समर्थकहरू, ग्राउन्ड्सम्यान, कमेन्टेटर र कप्तान रोहित पौडेलप्रति कृतज्ञता व्यक्त गरेका छन्। खेलाडीहरूले लाखौंको सपना बोकेको भन्दै उनले सम्बन्ध, खुलापन, एकता र जवाफदेहितामा निर्मित ह्याप्पी ड्रेसिङ रुम सधैँ खेलाडीहरूको शक्तिको रूपमा रहने बताउँदै खेलको अन्तिम क्षणसम्म आफ्नो उत्कृष्ट खेल पस्कने प्रयास गर्न सल्लाह सुझाव दिएका छन्। आफूलाई प्रशिक्षकको जिम्मेवारी दिएकामा क्यानलाई पनि उनले धन्यवाद दिएका छन् भने जुनसुकै अवस्थामा पनि नेपालको समर्थन गर्न नछाड्ने समर्थकहरूलाई यो विश्वास कायमै राख्न अनुरोध गरेका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, प्रिय नेपाल, यो विदाई होइन तर हृदयदेखि धन्यवाद। 10 जनवरी 2023मा मैले नेपाल क्रिकेट सङ्घको अवसरलाई अँगालेको छु। उत्साह र उद्देश्यका साथ अज्ञातमा पाइला राख्दै नेपाल क्रिकेटमा दिगो प्रभाव पार्ने कथा निर्माण गर्ने आशामा यी 2 वर्ष अविस्मरणीय छन्। मनमोहक पलहरू र साझा कोसे ढुङ्गाहरूले भरिएका छन्। टियु मैदानमा भएको एसिया कप छनौट, जहाँ फ्यानहरू रुखमा चढेर छाता लिएर उभिएका थिए, र मूलपानीमा भएको विश्वकप छनौट, जहाँ विद्युतीय भिड थियो, नेपालको जोस र लचिलोपनलाई परिभाषित गर्यो। यो यात्रामा उचाइ न्यून थियो र म क्यान व्यवस्थापन, चयनकर्ता, खेलाडी, प्रशिक्षक, official, scorer, groundsman, cameraman, commentator र मेरो कप्तान रोहित पौडेलको साथमा सानो भूमिका खेलेकोमा आभारी छु। प्रत्येक व्यक्तिले आफ्नो तरिकाले योगदान गर्यो र हामीले निर्माण गरेको सौहार्दतालाई म गहिरो मूल्याङ्कन गर्छु। खेलाडीहरूलाई, तिमी लाखौंको सपना बोक्छौ, मैदानमा रहनुहोस्, एक बल युद्ध मानसिकता अँगाल्नुहोस् र सीमाहरू धकेल्नुहोस्। सम्बन्ध, खुलापन, एकता र उत्तरदायित्वमा निर्मित ह्याप्पी ड्रेसिङ रुम दर्शन सधैँ तपाईँको शक्ति हुनेछ। सहयोगी कर्मचारीहरूलाई, पर्दा पछाडिको तपाईँको अथक प्रयास अमूल्य छ। मेरा मागहरू हामीलाई उत्कृष्टतातर्फ धकेल्ने मात्र थिए। मेरो छेउमा उभिनु भएकोमा धन्यवाद। फ्यानहरूलाई, तपाईँको अटल समर्थन हाम्रो सबैभन्दा ठुलो शक्ति भएको छ। यस टोलीमा विश्वास राख्नुहोस्। क्यान व्यवस्थापन, नेतृत्व गर्ने अवसरको लागि धन्यवाद। जग तयार भयो, एकजुट भएर नेपाललाई गौरवान्वित बनाऊ। नेपाली जनतालाई, नेपाल मेरो घरभन्दा टाढाको घर हो। यहाँ क्रिकेट एक खेलभन्दा बढी छ। यो एक भावना हो जसले यो राष्ट्रलाई एकताबद्ध गर्दछ। जय नेपाल।